अब यसमा हेर्दा समान विशेषता भएको भनेको छ। अब यो प्रब्लम फिगर्स छ है त, यो क्वेसन फिगर हो है त। यो प्रब्लम फिगरसँग समान विशेषता भएको, एउटै विशेषता भएको फिगर अप्सन ए र बीमा के अरे यो एन्सर फिगर मध्ये A B C D E मध्ये कुन होला भनेको छ। ल यसमा हेर्नु त तपाईँले ठ्याक्क एउटा फिगर छ, त्यसको बिचमा एउटा लाइन छ हो। ठ्याक्क भनेको यो इक्वल पार्टमा डिभाइड भएको छ क्या, इक्वल हाफमा डिभाइड भएको छ। इक्वल हाफमा के त यो फिगर इक्वल हाफमा डिभाइड भएको छ। त्यसै गरी यो फिगर पनि हेर्नुहोस् त, यो फिगर पनि के छ, यो फिगर पनि के छ तपाईँहरूको इक्वल हाफमा डिभाइड भएको छ। यो फिगर पनि के छ, इक्वल हाफमा डिभाइड छ। यो पनि हेर्नुहोस् त, यो पनि इक्वल हाफमा डिभाइड भएको छ भनेको यो पनि इक्वल हाफमा, हेर्नु यसको यसको के छ भन्दा समान छ इक्वल हाफमा। भनेको प्रब्लम फिगर्समा के छ भन्दा कन्सेप्ट चाहिँ के छ भन्दा इक्वल हाफमा डिभाइड छ, समान के छ भन्दा समान उसमा डिभाइड भएको छ, दुईटामा ठ्याक्क बराबरमा टुक्रिएको छ, इक्वल हाफमा डिभाइड भएको छ, इक्वल हाफमा डिभाइड भएको छ, दुइटै के छ बराबर उसमा डिभाइड भएको छ। अब त्यसै गरी एन्सर फिगरमा हेर्नु त, एन्सर फिगरमा तपाईँले ठ्याक्कै इक्वल हाफमा डिभाइड भएको फिगर कुन चाहिँ हेर्नु पर्यो। यसलाई यसरी हेर्नुहुन्छ भने हेर्नु त, यसरी हेर्नुहुन्छ भने यो पनि इक्वल हाफमा त डिभाइड भएको छ, यो होरिजेन्टल हेर्नुहुन्छ भने कुरा बुझ्नुभयो। तर यसमा हेर्नु सबैको बिचमा एउटा मात्र लाइन छ क्या, एउटा मात्र लाइन छ। यहाँ हेर्नु त यसरी यसलाई दुईटा पार्टमा भयो क्या यसरी, त्यही भएर यो फिगर भएन कि भनेर एकछिनलाई होल्डमा राख्ने, अरू कुनै अप्सन छ कि योभन्दा बेस्ट हेर्ने क्या। अब बीमा त यो इक्वल हाफमा त सम्भवै छैन, यो र यो दुई टुक्रीमा बराबर, दुईटा टुक्रामा बराबर भएको छ छैन। यो पनि हेर्नु यसरी छैन, यताबाट भएको हुन्थ्यो तर यसरी भयो छैन भनेको। तर यो डीमा चाहिँ ठ्याक्कै इक्वल हाफमा यो र यो के छ इक्वल हाफमा डिभाइड भएको, दुईटा दुईटा अंशमा बराबरमा बाँडिएको छ है त। तर यसमा के छ बराबरमा बाँडिएको छैन। बराबरमा बाँडिएको भनेको कुन अप्सनमा छ भनेको अप्सन डीमा मात्र छ क्या। कुरा बुझ्नुभयो? डी किन भयो, ए किन भयो बुझ्नुभयो? कसैले त कन्फ्युजन हुनसक्छ नि त, ए किन भएन डी मात्रै कसरी भयो। यसमा चाहिँ यो लाइनले गर्दा भएन है त, कुरा बुझ्नुभयो? त्यहाँ सबैमा त एउटा एउटा लाइन छ बिचमा, तर यसमा चाहिँ दुईटा लाइन आएको कारणले यो चाहिँ भएन भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। ल एकदम सामान्य थियो जुन तपाईँहरूमध्ये म्याक्सिमम साथीहरूले कमेन्टमा एन्सर डी नै भन्नुभएको छ, सायद कन्फ्युजन छैन होला। कन्फ्युजन छ भने तपाईँहरूको च्याट बक्स अन छ, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब यसमा है त, यसमा पनि त्यही हो, यो प्रब्लम फिगर्स दिएको छ, एउटा के छ एन्सर फिगर छ भने यो प्रब्लम फिगर्ससँग समान विशेषता भएको सेम है त, सेम विशेषता भएको उस्तै विशेषता भएको figure option A B C D E मध्ये कुन तपाईँहरूले पत्ता लगाउनु पर्यो। ल तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त है त। ए बी सी र डीमा कुन होला, ए बी सी डी मध्ये कुन होला हेर्नुहोस् त। एउटा दुईटा तिनटा चारवटा छ है त, एउटा दुईटा तिनटा चारवटा छ, यसमा चारवटा डट, यसमा दुईटा डट, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा डट, यसमा चारवटा डट भनेको डटको सर्कलको सङ्ख्या कति छ हेर्नुहोस् त, 4 2 6 4 भनेको हेर्नु त, 4 2 6 4 भन्नुको अर्थ के हो त, अड नम्बर अफ डट छ क्या यसमा, कुरा बुझ्नुभयो? के सरी अड भन्दा इभन नम्बर अफ डट छ है त, इभन नम्बर अफ के छ भन्दा इभन नम्बर अफ के छ डट छ, इभन नम्बर अफ के छ डट छ। सबै माथिमा त कि प्रब्लम फिगरमा के छ इभन नम्बर अफ डट छ। अब यसमा हेर्नु त, यसमा पाँचवटा छ, तिनवटा छ, 3 3 6 7 आठवटा छ, 5 6 1 सातवटा छ, 5 1 4 1 पाँचवटा छ। अब यसमा हेर्नु त इभन नम्बर अफ डट भएको कहाँ छ त, यहाँ 5 3 8 7 5 छ भने अप्सन एउटा सीमा मात्रै के छ इभन नम्बर अफ डट भएको कारणले सी चाहिँ हाम्रो एन्सर हुन गयो भने तपाईँहरूले बुझ्नु पर्यो है त। ल अब अगाडि बढौँ, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त, कन्फ्युजन छ कसैलाई यसमा? तपाईँहरू सबैजनाको एन्सर त आएको छ क्यारे, कसैलाई कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। ल एकदम सबैलाई क्लियर नै छ क्यारे है। ल अगाडि बढेँ,